सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि डाक्टर रामराम भट्टराईज्यू, आजका विशिष्ट अतिथि तथा पार्टीका वरिष्ठ नेता अशोक कुमार राईज्यू, पार्टीका पदाधिकारीज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, सबैमा मेरो हार्दिक सन्धि अभिवादन, ज्वजलपा, नमस्कार। सबैभन्दा पहिला म आज समायोजित भएको ट्रेड युनियन, सांस्कृतिक महासङ्घ र त्यसरी नै पार्टीको गैर भौगोलिक विशेष प्रदेश समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई र सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक बधाई तथा आफ्नो कार्यकालमा सफलताको लागि शुभकामना पनि दिन चाहन्छु। कुनै पनि समितिहरू गठन हुँदा वा समायोजन हुँदा साथीहरूमा एउटा ठुलो उत्साह देखिन्छ। आजै पनि मैले धेरै नै उत्साह देखेँ, तर अनगोइङ प्रोसेसमा काम गर्दै जाँदा त्यो उत्साह कति कायम हुन्छ भन्ने कुराको आधारमा नै हामीले मूल्याङ्कन गर्नुपर्छ। कमिटीमा बस्नका लागि रस्साकसी गर्ने, एउटा समितिमा होइन, दुईटा समितिमा होइन, चार चारवटा समितिमा बस्नका लागि पनि प्रतिस्पर्धा गर्ने, मलाई यो ठाउँमा पनि दिनुपर्छ, त्यो ठाउँमा पनि जिम्मेवारी दिनुपर्छ, अनि जिम्मेवारीको भारी बोक्न जाने, तर आफ्नो कार्यक्षेत्रमा चाहिँ कति काम भएको छ त्यो कुरामा चाहिँ आफ्नो हिसाब किताब नगर्ने स्थिति बन्यो भने भोलिका दिनमा त्यस्ता साथीहरूले चाहिँ नेतृत्वमा स्थापित हुन सक्दैन। र पार्टीले ध्यान दिनु केमा पर्छ भने जिम्मेवारी दिँदा पनि म पार्टीका सम्पूर्ण नेता कार्यकर्ताहरूमा अनुरोध गर्दछु, कुनै पनि नेता केन्द्रका मात्रै नेता हुँदैन, तलका पनि नेता हुन्छन् नि, हैन? केन्द्रको हैसियतमा कुरा गर्दा प्रदेश समितिका कार्यकर्ता होलान्, त प्रदेश समितिको नेता हुँदा जिल्ला कार्यकर्ता होलान्, जिल्लाको नेता हुँदा स्थानीय तहका नगरपालिका गाउँपालिकामा कार्यकर्ता हुन्। अर्थात् प्रत्येक व्यक्तिहरू आफ्नो आफ्नो ठाउँका नेता हुन्। एउटा गाउँ समितिका साथीहरू पनि त्यो गाउँका नेता हुन्। त्यसैले नेता भन्नाले खालि केन्द्रका मात्रै हुन् भनेर कहिल्यै बुझ्नु हुँदैन। र प्रत्येक नेताले जिम्मेवारी दिँदा पनि, जिम्मेवारीको योजना बनाउँदा पनि र कार्यकर्ताहरूले जिम्मेवारी लिँदा पनि ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि म एकदम कार्यार्थ काम गर्दछु, हैन? कुनै पनि कमिटीमा बस्नु भनेको मानार्थ र बोधार्थ होइन। मैले यो भनिरहेको छु, मानार्थ भनेको मान सम्मानका लागि बस्ने होइन, बोधार्थ भन्नाले बोध गर्नका लागि, थाहा पाउनका लागि बस्ने होइन। कमिटीमा कार्यार्थ हुनुपर्छ, क्रियाशील हुनुपर्छ। यो कुरामा तपाईँहरूले ध्यान दिनुहोला। र कतिपयलाई जिम्मेवारीको भारी बोक्दा पनि एउटा त यहाँ छुइसे बोकेको छ, होइन? छुइसेमाथि अनि डालो राख्यो, अनि डालो राखेर नपुगेर त्यहाँ चाहिँ माथि हुन्छ नि अलि सानो चाहिँ त्यो के भन्छ त्यसलाई, छुइसे डालो अनि एउटा डोको त्यस्तो हुन्छ नि, त्यसरी चाहिँ तिन तिनवटा बोक्ने। अनि कसैले चाहिँ एउटा डालो पनि बोक्न पाएन वा एउटा डोको पनि बोक्न पाएन, छुइसे पनि बोक्न पाएन भने जिम्मेवारीमा समानता भयो त भएन नि। त्यसैले जिम्मेवारी लिने र दिने दुवै पक्षले ध्यान दिनुपर्ने कुरा, मैले कति काम गर्न सक्छु, मसँग कति समय छ, यो कुरामा ध्यान दिनु होला। मेरो अत्यन्त धेरै नै शुभकामना छ, तपाईँहरूले आफ्नो कार्यक्षेत्रमा कुशलतापूर्वक काम गर्न सक्नुहोस्। अहिले हामीले चिन्ता गऱ्यौँ, त्यसमध्ये ट्रेड युनियन महासङ्घ भन्ने हो भने पार्टीको लागि एउटा चाहिँ ढकनी जस्तै हो, एकदमै अत्यन्त महत्त्वपूर्ण, होइन, एउटा मुटु नै भन्दा हुन्छ। हाम्रो पार्टीले वास्तवमा यो वैशाख 23 मा होइन, त्योभन्दा अगाडि 4-5 दिन अगाडि मे दिवस थियो, 18 मा होला वैशाख, त्यही दिन गरौँ। किनभने समाजवादको जन्मदाता, समाजवादको मोटिभ पावर कुन हो त भन्दा समाजवादको मोटिभ पावर अर्थात् प्रेरक शक्ति भनेको श्रमजीवीहरू हुन्। त्यसकारण पार्टीको घोषणा नै हामीले श्रमिक दिवसको दिन गरौँ भन्ने हिसाबले पनि तयारी गरेको हो। तर केही प्राविधिक कारणले, केही तयारीका कारणले हामीले त्यसलाई चाहिँ 4-5 दिन पछाडि सार्नु पर्यो। यस पार्टीले मे दिवसलाई त्यति महत्त्व दिएको थियो।
र आज मजदुर सङ्गठनहरू गठन हुँदा पनि हामीले वास्तविक रूपमा मजदुरहरूले नै त्यसमा नेतृत्व गर्ने गरी जानुपर्छ। यदि त्यसो नगर्ने हो भने, काङ्ग्रेस कम्युनिस्टको जस्तो गर्ने हो भने गैर मजदुरहरू त्यहाँ हाबी भएर जान्छन्। अनि त्यहाँ आएर चाहिँ जो मजदुर नै होइन मजदुरको नेतृत्व गर्छन्। त्यसो गर्दाखेरि त्यो सङ्गठन राम्रोसँग चल्दैन। अनि कहीँ चाहिँ हडताल भयो, अफिसहरूमा समस्याहरू आएको हुन्छ, कारखानाहरूमा समस्या आएको हुन्छ। अनि त्यति बेला चाहिँ के गर्ने भन्दाखेरि पैसाको बार्गेन गरेर अनि चाहिँ मजदुर सङ्गठनलाई तहस नहस गर्ने। होइन, कतिपय त यस्तो अवस्था छ कि माथिबाटै ल आन्दोलन गर भनेर लगाइदिने, अनि मालिकसँग गएर पैसाको बार्गेन गर्ने। होइन, यस्ता प्रवृत्ति पनि हामीले मजदुर सङ्गठनहरूमा देखेका छौँ। त्यसकारण मजदुर सङ्गठनका नेतृत्व गर्नेहरू त्यो अनुपस्थित जमिनदारहरू जस्तो बस्नु हुन्न। वास्तविक मजदुरहरूले नै त्यसको नेतृत्व गर्यो भने मात्रै मजदुरको हक हित हुन्छ र मजदुरहरूले अन्तर्राष्ट्रिय मान्यताहरू, कभिनेन्टहरू छन् होइन, 97 भनिन्छ, 98 भनिन्छ होइन, right to organize, right to collective bargaining जस्ता महत्त्वपूर्ण प्रोटोकलहरूलाई पनि पढेर देशमा त्यस अनुरूपको चाहिँ श्रम कानुन, ट्रेड युनियन कानुनहरू बनाउने दिशामा पनि हामीले लाग्नुपर्छ। र हामीले सांस्कृतिक महासङ्घको कुरा गर्दाखेरि पनि वास्तवमा समाजवादी संस्कृति निर्माण गर्ने कुरामै जोड दिनुपर्छ। अहिले संस्कृति पनि दुई खालकी छन्। एक खाले संस्कृति नाच गानमा मात्रै सीमित छ, मोज मजामा। अब विगतमा चाहिँ तपाईँलाई थाहा छ होइन, राजा महाराजाको चाहिँ कुनै ऊ भयो भने त्यहाँ चाहिँ नाच्नका लागि चाहिँ म सांस्कृतिक कर्मीहरूलाई प्रयोग हुन्छ। त्यसरी होइन, वास्तवमा आफ्नो जीवनकालमा प्राकृतिक रूपले देखिएका समाजका विकृति विसङ्गतिको विरुद्ध चाहिँ लेख्ने प्रत्येक साहित्यकारहरूले समाजका विकृति र विसङ्गतिको विरुद्ध लड्नुपर्छ, समाजका समस्याहरूको विरुद्ध लड्नुपर्छ। त्यसैले हामीले हाम्रो चेतनालाई पनि समाजवादी संस्कृतिसँग जोडेर एउटा नयाँ ढङ्गको संस्कृति निर्माणको अभियानमा सामेल हुनुपर्छ। यस काममा हाम्रो अहिले समाजवादी सांस्कृतिक महासङ्घले पनि सफलता पाओस् भन्ने म शुभकामना दिन चाहन्छु। त्यसैले अब गैर भौगोलिक विशेष प्रदेशको पनि समायोजन भएको छ। यो गैर भौगोलिक विशेष प्रदेश के हो त भन्दा काठमाडौँ, ललितपुर, भक्तपुर अर्थात् यहाँका नेवा प्रदेशभित्रका पार्टी नेवा प्रदेशभित्रै रहन्छ, यहाँका पार्टी सदस्यहरू यहीँ रहन्छ। तर यो राजधानी भएकोले सम्पूर्ण पेसा व्यवसायहरूको अवसर प्राप्तिका लागि यहाँ आएको हुन्छ। त्यसकारण यहाँ बौद्धिक पेसाकर्मीहरू हुन्छन्, यहाँ पढ्नका लागि विद्यार्थीहरू आएका हुन्छन्, यहाँ कारखानामा काम गर्ने मजदुर हुन्छन् र त्यसरी नै अरू अरू सेक्टरमा हुन्छ। त यी सबै व्यक्तिहरूको पनि आफ्नो जिल्लाहरू हुन्छ। एकजना मजदुर वा एकजना बौद्धिक पेसाकर्मी वा विद्यार्थी, उनीहरू यहाँका अस्थायी मतदाता भइरहेको हुन्छ, अस्थायी बासिन्दा भइरहेको हुन्छ र ती अस्थायी बासिन्दाको स्थायी मतदाता चाहिँ आफ्नो आफ्नो जिल्लामा भएको हुन्छ। त्यस्तो स्थितिमा त्यहाँ चाहिँ सम्पर्क गर्नु पर्यो, त्यहाँ सम्पर्क मञ्च बन्छ र त्यस्तो सम्पर्क मञ्चमा क्रियाशील भएका साथीहरूलाई हामीले लिम्बुवान विशेष जिल्ला समिति, किराँत विशेष जिल्ला समिति, तमुवान विशेष जिल्ला समिति, मगर विशेष जिल्ला समिति, खसाम विशेष जिल्ला समिति, होइन, त्यसरी नै मधेस, थरुहट विशेष जिल्ला समितिहरू जुन जुन सम्भव छ सबै ठाउँमा हामी आफ्ना विशेष जिल्ला समितिहरू बनाउँछौँ र विशेष जिल्ला समितिहरूले पार्टीको महाधिवेशनदेखि सबैमा आफ्नो हैसियतका साथ काम गर्न पाउँछन् र त्यसलाई चाहिँ आफ्नो जिल्ला जिल्लामा चाहिँ सम्पर्क गर्नका लागि चाहिँ सम्पर्क मञ्चले काम गरेको हुन्छ। यस हिसाबले अहिले हामीले यहाँ गैर भौगोलिक विशेष प्रदेश समिति पनि बनाएका छौँ। यो गैर भौगोलिक विशेष प्रदेश समितिले बौद्धिक पेसाकर्मीलाई पनि समेट्छ, मजदुरलाई पनि समेट्छ, विद्यार्थीलाई पनि समेट्छ र सम्पर्क मञ्चहरूलाई पनि समेट्छ। यो चारवटा मूल क्षेत्रहरूको केन्द्रबिन्दु चाहिँ यो गैर भौगोलिक विशेष प्रदेश हो। त्यसकारण गैर भौगोलिक विशेष प्रदेशका साथीहरूको यहाँ रहँदा तपाईँहरूको विद्यार्थीको रूपमा हुनुहुन्छ कि पेसाकर्मीको रूपमा हुनुहुन्छ कि वा तपाईँ मजदुरको रूपमा हुनुहुन्छ, त्यो दायित्व पनि आफ्नो पेसागत दायित्व हुन्छ। अनि बाहिर आफ्नो जिल्लाप्रतिको दायित्व चाहिँ सम्पर्क मञ्च मार्फत निर्वाह गरेको हुन्छ। यसरी दोहोरो दायित्व चाहिँ तपाईँहरूले निर्वाह गर्नुपर्छ। त्यसकारण हामीले गैर भौगोलिक विशेष प्रदेश समिति एउटा नयाँ ढङ्गले बनाएका छौँ। यो तिनटै क्षेत्रमा क्रियाशील रहेर काम गर्ने साथीहरूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। आफ्नो कार्यकालमा राम्रोसँग काम गर्नुहोस् र काम गर्ने बेलामा पनि हामीले सङ्गठनात्मक सिद्धान्त पद्धति त्यसमा पनि ध्यान दिनुहोस्। अहिले हामीले सिद्धान्तमा धेरै राम्रा राम्रा कुराहरू गरिरहेका छौँ हैन, तर व्यवहार त्यो ढङ्गले भइरहेको छ कि छैन त्यो पनि जाँच हुनुपर्छ। हामी निर्माणाधीन पार्टी हौँ। जब निर्माणाधीन पार्टी हौँ भने निर्माणकै बेलादेखि हामीले सजगताका साथ नयाँ संस्कृति बसालेका छौँ कि छैनौँ, काङ्ग्रेस र कम्युनिस्टले भन्दा नयाँ कार्यशैली बनाएका छौँ कि छैनौँ, यो कुरा विचार गर्नुपर्छ। नेताहरूले पनि कार्यकर्ताहरूलाई आफ्नो बन्धुवा मजदुर जस्तो ठान्ने हिजोका प्रवृत्तिहरू छन्। म भन्न चाहन्छु, नेताहरूले पनि बन्धुवा मजदुर जस्तो ठान्नु हुँदैन र कार्यकर्ताहरूले पनि नेताहरूलाई एकदम सामन्ती जमिनदार जस्तो र पार्टी नै जमिनदारहरूको जस्तो ठान्नु हुँदैन। पार्टीमा दुई चारजना नेता होइन, पार्टीमा हजारौँ नेताहरू छन्, आफ्नो ठाउँका नेताहरू छन्। त्यसैले हामीले नेता र कार्यकर्ता बिचको अन्तर सम्बन्ध पनि नयाँ परिभाषित हुनुपर्छ। यदि नेता र कार्यकर्ता बिचको अन्तर सम्बन्धलाई पुराना पार्टीहरूले जस्तै शासक र शासितको सम्बन्ध जस्तो बनाउने हो भने हुँदैन। अब पार्टीभित्र पनि मैले त अस्ति पनि भनेर हाम्रो विधानमा पनि व्यवस्था छ यो कुरा, यो त्यति प्रचार भएको छैन। बाहिर हामी भन्छौँ नि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्छौँ, त हाम्रो विधानले के व्यवस्था गरेको छ त भन्दाखेरि पार्टीभित्र पनि प्रत्यक्ष निर्वाचित अध्यक्ष, महाधिवेशनद्वारा प्रत्यक्ष निर्वाचित अध्यक्ष चुन्ने व्यवस्था छ। किन हामीले यो गरेका छौँ भने द्वन्द्व हुनु हुँदैन, अन्तर्विरोध हुनु हुँदैन। राज्यमा तपाईँ भन्नुहुन्छ प्रत्यक्ष निर्वाचित राष्ट्रपति, अनि पार्टीमा चाहिँ त्यसो नगर्ने हो भने हामीमा दोहोरो मापदण्ड जस्तो हुन्छ। त्यसकारण हामीले के भन्यौँ, पार्टीमा पनि महाधिवेशनमा प्रत्यक्ष निर्वाचित अध्यक्ष हुन्छ, अनि त्यसपछि समावेशी ढङ्गको चाहिँ पदाधिकारी हुन्छ। त्यसकारण हामीले विधानको प्रस्तावनामै के लेखेका छौँ भने पार्टीको नेतृत्व प्रणाली अध्यक्षात्मक होइन, कतिपयमा भ्रम छ, यो पार्टी चाहिँ अध्यक्षात्मक ढङ्गले चल्छ र अध्यक्ष नै सर्वेसर्वा हो भन्ने भ्रम छ, त्यो होइन। हाम्रो पार्टीको विधानले के भनेको छ, सामूहिक नेतृत्व र समावेशी प्रतिनिधित्व, यो हामीले चाहिँ उमै लेखेका छौँ प्रस्तावनामा। जब सामूहिक नेतृत्व र समावेशी प्रतिनिधित्व भन्छौँ भने पार्टीमा कुनै पनि निर्णय एकल ढङ्गले व्यक्तिले गर्ने होइन, पार्टीमा प्रत्येक निर्णय सामूहिक रूपमा कमिटी बसेर गर्नुपर्छ। यो परम्परा बसाउन सकिएन र अनि युज टु भएर पहिला पनि यस्तै हो हुँदै गर्छ भनेर जाने हो भने भोलि त फेरि त्यही प्रकृति दोहोरिन्छ। त्यसकारण हामीले के भन्यौँ, सामूहिक नेतृत्व र समावेशी प्रतिनिधित्व, र नेतृत्व गर्दाखेरि पनि सबै समावेशी भएको कमिटीले निर्णय गर्नुपर्छ। काङ्ग्रेसको जस्तो एकल जातीय नेतृत्व बनाउने, नेकपाको जस्तो एकल जातीय नेतृत्व बनाउने र निर्णय गर्ने प्रक्रिया गर्नु हुँदैन। र अर्को महत्त्वपूर्ण कुरा हामीले विधानमा के राखेका छौँ, समिति प्रणालीको सर्वोच्चता भनेका छौँ। पार्टीको सङ्गठनात्मक सिद्धान्तलाई लोकतान्त्रिक अकेन्द्रीयता भनेका छौँ। तपाईँहरूले अरू कुनै पार्टीले भनेको सुनेको छ? लोकतान्त्रिक मात्रै भन्ने हो भने त बहुमतले त्यहाँ चाहिँ के हुन्छ, जे पनि निर्णय गरिदिन्छ। त्यसकारण हामीले कुनै पनि निर्णय बहुमतले पनि हुन्छ, सर्वसम्मतिले पनि हुन्छ, तर आफ्नो कमिटीको सर्वोच्चता होस्। हरिजन्टली पनि हामीले आफ्ना चाहिँ कमिटीहरू बनाएका छौँ र भर्टिकल्ली पनि कमिटी छ, जस्तो केन्द्र र प्रदेश, प्रदेशलाई जे अधिकार चाहिँ यो विधानले तोकेको छ त्यो प्रदेशले अन्तिम निर्णय गर्न पाउनुपर्छ। प्रदेशको निर्णयमाथि केन्द्रले हस्तक्षेप गर्न हुँदैन, जे कुरा विधानमा लेखिएको छ। त्यसकारण त्यसलाई हामीले के भन्यौँ, अकेन्द्रीकरण होइन। अकेन्द्रीकरण भनेको चाहिँ एउटै केन्द्रमा शक्ति नरहने, अर्थात् केन्द्रीय समितिमा मात्रै शक्ति नरहने भयो भने यसलाई अकेन्द्रीकरण भनिन्छ। र यो कुरालाई ध्यानमा राखेर पार्टीमा पनि लोकतान्त्रिक अकेन्द्रीयताको चाहिँ सङ्गठनात्मक सिद्धान्त हाम्रो विधानको धारा 48ले प्रस्तुत गरेको छ। त हामीले कति विधान पढ्छौँ त, होइन? त्यसैले म सबै साथीहरूलाई लोकतान्त्रिक अकेन्द्रीयताको सिद्धान्तको आधारमा सङ्गठन चलाउनुको लागि पनि म जोड दिन चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो पार्टीको सिद्धान्त होइन, अहिले समुन्नत सङ्घीय समाजवाद भनेका छौँ र समुन्नत सङ्घीय समाजवादले काङ्ग्रेस र कम्युनिस्टभन्दा भिन्न मोडेल चाहिँ यहाँ प्रस्तुत गर्न खोजेका छौँ। र यस्तो मोडेल जुन मोडेल चाहिँ देशको जनता सुहाउँदो होस्, हिजो पञ्चायतले भने जस्तो यो माटो सुहाउँदो हावापानी सुहाउँदो भन्न खोजे होइन, यो यहाँको जनता सुहाउँदो नेपाली समाज सुहाउँदो चाहिँ प्रणालीको कुरा गरेका छौँ। त्यसकारण हामीले समाजवादको कुरा गर्दाखेरि व्यक्तिभन्दा पार्टी ठुलो, समाज ठुलो, यो कुरालाई हामीले ध्यानमा राख्नुपर्छ। र त्यसैले नेताभन्दा पनि नीति ठुलो, हैन, व्यक्तिभन्दा पार्टी ठुलो, व्यक्तिभन्दा समाज ठुलो, नेताभन्दा नीति ठुलो। अब यो कुरा नगरिकन जाने हो भने नयाँ आचरण पनि बन्दैन, नयाँ कार्यशैली पनि आउँदैन। त्यसकारण म के जोड दिन चाहन्छु भने समुन्नत सङ्घीय समाजवादलाई सैद्धान्तिक रूपमा मात्रै भन्ने होइन। सैद्धान्तिक रूपमा राम्रा राम्रा कुरा, धेरै ज्ञानसँग कुराहरू धेरै ठुला ठुला नेताहरूले गरेका छन्, तर व्यवहारमा चुकेका छन्। त्यसैले हामीले अब पुँजीवादको विकल्प समाजवाद हो भनेर जाँदा हामीले भनेको समाजवाद चाहिँ कस्तो हुनुपर्छ त भन्ने सन्दर्भमा त्यो चाहिँ माथिबाट लादिएको समाजवाद होइन। सोभियत मोडेलको समाजवाद वा कम्युनिस्टहरूले भनेको समाजवाद माथिबाट लादिएको पाइन्छ। त हामी जनताको पहल कदमीबाटै समाजवाद निर्माण गर्ने दिशामा गएका छौँ। जनताले आफ्नो ठाउँमा आफै निर्णय गर्न पाउने, हैन, समाजलाई गतिशील बनाउने, उत्पादनका साधनहरूमा सामाजिक स्वामित्व हुने त्यस्तो मोडेलको समाजवादको हामीले कुरा गरेका छौँ। र अहिले अब कतिपयमा भ्रम पनि छ कि यो समुन्नत सङ्घीय समाजवाद भनेको लोकतान्त्रिक समाजवादकै हो भनेर पनि कतिपयको भ्रम छ। त्यो होइन। लोकतान्त्रिक समाजवादले नेपालको समाजको परिवर्तन गर्न सकेको भए नेपालमा समुन्नत सङ्घीय समाजवाद आवश्यक हुने थिएन। यहाँ त काङ्ग्रेसले लोकतान्त्रिक समाजवाद भनेर जुन भनिरहेको छ त्यो त के हो भने तपाईँको हरेक क्षेत्रले लिबरलाइजेसन, उदारवादको एउटा अभिव्यक्ति भन्न खोज्छ। यो सिद्धान्तले नेपालमा परिवर्तनको नेतृत्वै गरेन, भएका उद्योग धन्दा सब बेचेर खाने गरे, मल्टिनेसनलहरूलाई भित्र्याउने काम गर्यो। यस हिसाबले चाहिँ हामीले के देख्छौँ भन्दा लोकतान्त्रिक समाजवाद भनेको वास्तवमा सुधारिएको पुँजीवाद मात्रै हो। यसले कुनै चाहिँ नयाँ ढङ्गको चाहिँ नीति ल्याएन। त्यसकारण हामीले न त कम्युनिस्टहरूले भने जस्तो सर्वहारा वर्गको अधिनायकत्वको भएको, नियन्त्रित भएको राजकीय मोडेलको समाजवादको कुरा गरेको हो, न त हामीले कङ्ग्रेसले भनेको जस्तो लोकतान्त्रिक समाजवादको कुरा गरेको। हामीले भनेको वास्तवमै जस्तो समाज हो उस्तै पार्टी बनाउने र जस्तो समाज उस्तै राज्य बनाउने, हैन, त्यो अभियान अन्तर्गत सङ्घीय शासन प्रणाली भएको समाजवादको कुरा गरेको, हैन। अहिले नेपालमा 7वटा प्रदेश छ, यो वैधानिक छैन र सङ्घीयताको मान्यता पनि यसमा छैन। सङ्घीयताको मान्यता भनेको नै साझा शासन हो। यदि यो देशमा बहुजातीय, बहुभाषी, बहुसांस्कृतिक नभएको भए जतिसुकै ठुलो देश होस् यहाँ सङ्घीयता आवश्यक छैन, हैन। तपाईँको चाइना ठुलो देश छ तर सङ्घीयता त छैन। त यो कारणले हामीले सङ्घीयताको माग गऱ्यौँ कि यहाँ बहुजाति छ, बहुभाषिक छ, बहुसांस्कृतिक छ, बहुराष्ट्रियताहरू छन्, ती राष्ट्रियताहरू बिचको साझा शासन होस्, केन्द्रमा साझा शासन र प्रदेशहरूमा स्वशासन होस् भन्नकै लागि हामीले सङ्घीय शासनको कुरा गऱ्यौँ। त्यसैले बहुराष्ट्रियता भएको मुलुकमा समाजवाद प्रयोग गर्दा हामीले सङ्घीय शासन प्रणाली भएको समाजवाद चाहिन्छ भनेर नै सङ्घीय समाजवाद बन्यो। र यो पनि अहिलेको 7 प्रदेश जस्तो नभइकन 10+1 को पहिचानमा आधारित हुने र समाजवाद पनि नयाँ मोडेलको हुने भएकोले यसलाई हामीले के भन्यौँ, समुन्नत सङ्घीय समाजवाद। यो चाहिँ हाम्रो अहिलेको मार्गदर्शक सिद्धान्त हो। यो मार्गदर्शक सिद्धान्त अनुसार काम गरेर अगाडि बढ्नुपर्छ। म तपाईँ सबैलाई हाम्रो पार्टीले अगाडि सारेको यो मार्गदर्शक सिद्धान्तलाई पार्टीको घोषणापत्रमा र पार्टीको विधानमा जुन अभिव्यक्ति भएको छ त्यो अहिलेको चाहिँ मेजर हैन डकुमेन्ट हो र अहिलेको प्रारम्भिक छ, त्यो धेरै विकास गर्न बाँकी छ। अहिले प्रारम्भिक दस्तावेज हो तर एउटा मेजर हाम्रो गाइडलाइनको रूपमा त्यो रहेको छ। त्यस कारणले गर्दाखेरि घोषणापत्र र विधानहरू पढ्दै पार्टीलाई अग्रगामी दिशा दिनका लागि सबै साथीहरू अग्रसर हुनेछ भन्ने विश्वासका साथ म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद र म बिदा पनि माग्न चाहन्छु।